Hello guys, welcome to my YouTube channel. आज चाहिँ तपाईहरु हेर्दै हुनुहुन्छ कार्तिक महिनामा फेरि लगाउँदै हिँड्ने जोगीको कथा, जोगीसँग गरिएको अन्तरङ्ग कुराकानी यहाँहरू हेर्दै हुनुहुन्छ।
शनि राहु केतु कट शङ्कर गर शान्ति नवग्रह शान्त रोग व्याधिहरू लक्ष्मी नारायण आठौँ बाह्रौँ छैटौँ मङ्गल पिङ्गल धान्य भद्रका शङ्कर गर शान्ति नवग्रह शान्त।
दिनु पऱ्यो नि अब के गर्नु, ठिक पारिदिएको छ। मम्मी आएन त कहाँ आएको परिवार बसिया।
ल हजुरलाई ब्रह्मरारी कुर्कुन्दकारी भन शशि बुध शनि राहु केतु कट शङ्कर गर शान्ति नवग्रह शान्त रोग व्याधिहरू लक्ष्मीले बास गरौँ नारायण दैन। लक्ष्मणको बाटै मानौ सद्गुरु बालक हनुमान सधैँ सदिन त श्री गुरु गोरखनाथ जागो धन फेरा निर्मागिनी जोगिनी दैत्य भूत मारे सुनो गुरु गोरखनाथ जागो धरा हो तान्तले उठ्राउ निर्मागिनी जोगिनी दैत्य भूत मारे सुनो। राजा भाइ श्री गुरु गोरखनाथ जागो धरा हो तान्तले उफ्राउ निर्मागिनी जोडी दाइते भूत मारे सुनो राम लक्ष्मणको बात चले गुरु बालक कौलाई माथि साधे देवाई गुरु देव देव ठाउँै ठाउँ मन्दिर मैसरा नौ सुन पदमै छोडी छोडी घरमा छोडी सुरु राम लक्ष्मण बात चले बाल सद्गुरु बालक माथि साधे स्वाधीन श्री गुरु गोरखनाथ जागो धरा तान्तले फेरा निर्मागिनी जोगी। अब कहिले जानुहुन्छ?
भोलि।
अस्ति
भोलि होइन आज हो नि, अब सँगसँगै।
आज
अस्ति भर्खर बिहा जस्तो लाग्थ्यो है उहाँको बुवा क्या सत्यनारायण भाइहरू यस्तो यस्तो भइसक्यो। म त हुन त
कहाँ कान्छो पनि थियो नि हिजोका काठमाडौँ।
कहाँ रविने गएको त भयो त 3-4 दिन, 2-3 दिन भइसक्यो।
58 59 वर्षको भएँ अब लागि मैले यहाँ बाबुलाई ए म हिँड्दा हिँड्दै जन्मे नानीहरू छोरो जन्मे हजुर वर्ष कति खुसी लागेको सानो सानो नानीहरू अहिले हेर जुङ्गाल
हो एकदम, एकदम हो। पहिला त अनि तपाईँको ऊ आउनुहुन्थ्यो नि होइन, काका है,
काका हजुरबा आउनु पहिला सुरुमा हजुरबासित आउँथेँ म। त्यहाँपछि मेरो हजुर त्यहाँपछि मेरो बुवासित स्याहार गर्नु जानुभयो, बुवासित हिँड्थेँ म।
बुढो बुढो हुनुहुन्थ्यो बिचरा। हामी तिहारमा यहाँ रोटी हाल्ने बेलातिर भेट हुन्थ्यो कहिले कहिले काहीँ।
हजुर
अब त्यस्तो
उयो परतिर ठाडा उसमा जानलाई त्यहाँ बाटो छ त
ए छ यहाँ उयो घरै भत्किएको ठाउँबाट यसो टच छ नि तपाईँको है,
अलिक माथि माथि
अलिक माथिबाट छ है ऊ पहिला।
त्यहाँबाट झर्नुभयो भने पनि हुन्छ, अनि अलिकति माथिबाट गयो भने तर त्यो बाटोभन्दा यहीँबाट झरेर अलिकति त्यो सागबारीबाट फुत्तै छिर्नु भयो भने हुन्छ।
हजुर
यहाँ अब यसो यसो झर्न।
उयो यही घरको ठ्याक्क त्यो भाँडा माझ्ने ठाउँबाट यसो हेर्नु अलिक भत्किया जस्तो देखिन्छ, तर मान्छे हिँडिरहेको हो, त्यहीँबाट हिँड्ने हो।
ए हजुर ए हजुर हजुर ए हजुर हजुर के गर्छ भने भूकम्प आइहाल्यो भने त सक्छ हजुर
खै भूकम्प अब यो 2081 को चैतबाट सुरु हुन्छ भन्छ कि अरे।
यो सब
अब
भनेको छ। भेषुलाई फेरि पसिना आइरहेको छ। यो पाँचजना भेषुलाई चाहिँ हाम्रो दोलखा भेषुलाई पसिना आयो भने संसार
खै के दोलखाको भीमसेनलाई खोइ के हो,
हजुर पसिना आयो भने अस्ति है अस्ति पसिनाले के गर्ने अस्तिको यो बाढी पीडितभन्दा अगाडि आएको हुन्छ नि यो पसिना आयो भने बित्तिकै संसार बाढी पीडित यस्तो हो भइहाल्यो।
ए केही न केही चाहिँ हुन्छ।
अब अझै के हुन्छ कि न यतिकै चढ्छ कि त्यो चाहिँ भगवान् साँच्ची न त्यो दोलखा भेषुलाई हेरौँ जतिपल्ट पसिना आइसक्यो, पसिना आउने बित्तिकै खत्तम भइहाल्छ।
समस्या। तपाईँ अहिले एक्लै आउनुभयो कि अरू कोही छ?
खाना खाँदिएको सिरामा एउटा सानो भाइ छ एउटा त्यो बसिन्छ अनि हजुर भयो त होइन निन्द्रा झप बेलुकै हिँडेको भयो साँझ भएर आयो।
ए बिचरा। ए अनि उता गएर अब त्यति सकेर सुत्ने
हजुर धारा पानी जुमानै पुगिन्छ तर है 4 बजे
पुगिन्छ। यहाँबाट कति छ र?
त्यो
थोरै छ।
यहाँबाट होइन शिवरानी पुग्नु छ।
ए अँ अहिले शिवरानी झर्नुभयो।
शिवरानी भएर दालबारी पुगेर दालबारी भएर पनि घोडा दुखेर हिँड्नु रहेछ मैले बाटो छ र त यता जानलाई हजुर,
ए अँ शिवरानी झर्ने? शिवरानी झर्ने बाटो त ऊ यहाँ हाम्रो अहिले टोइलेटको छेउबाट यहीँ त्यही उताबाट अब त्यहीँ सक्ने ठाउँका घर त्यहाँबाट छैन, त्यहाँबाट यहीँ आउने, यहाँबाट चाहिँ सिधै झर्ने बाटो छ, अलिकति त छ त्यहाँबाट आउनु नभए।
उतैबाट जानुपर्छ है, त्यो घर बजार तलबाट त्यो छैन। ल होइन ठिक छ, लु ल म लागिरहेको छु।
ल लु हस् हस्, लु नमस्कार,
ल नमस्कार, ल भाइहरू, ल सबैको भोलि जाने त्यसो।
भोलि
ल शोभायात्रा है, तपाईँलाई शोभायात्रा राम्ररी जानु होला।
लु हस्। ऊ यहाँ के कसको यो छोडे जस्तो?
होइन त्यो त होइन, त्यो साँचो साँचो छ हजुर, साँचो ल हजुर लागेँ।
ए तपाईँको होइन? हस् ल
ल म फेरि भेटौँ न हजुर, ल शुभ शान्ति भइराखौँ।
हस् हस् हुन्छ ल।
त्यो घाँटी।
यो चाहिँ के हो रे यो?
बराडको सिङ्ग्री।
बराटको सिङ। राति राति होइन मजाले बज्दो रहेछ त, कत्रो ठुलो स्वरले बज्ने रहेछ फेरि।
बजाउने त्यसो बजाउनु पनि जान्नु पऱ्यो नि, सक्नु पऱ्यो नि।
कति गरिसकेँ अनि डक्टर लाउँछु अनि गर्छु,
त्यो तरिका हुन्छ नि यसको नि तरिका।
हावा पस्यो क्या बेसरी। अपरेसन गर्नुपर्छ भने 2 वर्षपछि भएन भने।
ल भान्जा नाइटो सुक्छ अब है
केही गर्नु पर्दैन नचाहिने।
मामा चट्टै आज
चट्टै।
अपरेसन गर्नु पर्दैन, तर पछि आफसे आफ हुन्छ।
खोइ
मामा लिस्यो
ल
ओ हाम्रो
हजुरलाई।
यहाँ सुन्नु नारायण वसुदेव
भान्जाको यस्तो के भयो यो?
नमस्ते मामा। ल
शुभ शान्ति त्यसमा, तर यो केही गर्नु पर्दैन, तपाईँको केही पनि गर्नु पर्दैन,
के गर्नु पर्दैन, राम्रो
यस्तो टाढाबाट आएको लौरोले नि घोचिदिनु,
आफसे आफ हुन्छ, आफसे आफ केही हुँदैन।
त्यो लौरो टेक्दै टेक्दै हुन्छ, त्यसले नि घोचिदिनु पर्छ अरे।
राम्रो, लु राम्रो राम्रो।
कसले बोलाउनु भयो मलाई?
शनि राहु केतु शङ्कर ग्रह शान्ति नवग्रह शान्त रोग व्याधि नारायण आठौँ बाह्रौँ छैटौँ मङ्गल पिङ्गल धान्य भद्रका शङ्कर ग्रह शान्ति नवग्रह शान्त।
दिनु पऱ्यो नि अब के बाँडिदिएको छ। मम्मी आएन त कहाँ आउँछ पर्खिनु बस्यो यार।
दक्षिणा
दसैँमा त लानु त दसैँमा यो 500,000 खिचेर लानु, मेरो अब हजार दिएको थियो भनेर
ओ यस्तो नि त दक्षिणा त अब खुसीको दान, खुसीको
500 रुपियाँ पनि दक्षिणा हो नि।
होइन, त्यो त हो नि, यो भिडियोमा त्यो लानु चाहिँ
दान होइन। के लाज हुन्छ, म यो युट्युबमा राख्छु हेर्नु,
के को लाज? कृपा सरकारलाई 1 को 2 को 5 को बनाउनु लाज होइन, तिमीलाई लाज हुन्छ कहीँ?
अहिले बाउन्न लाज भइसक्यो, बाउन्न बाउन्न सही छ हजुर।
बनाउँदैन अहिले चाहिँ। सही हो, सही हो।
तपाईँ कहीँ देखाउनु।
यहाँ धोक्रो कता छ
यो चाहिँ भुटेको छ।
तपाईँहरूको चाहिँ जुन ओरिजिनल घर चाहिँ कता भन्नुभयो?
दोलखा जिल्ला
दोलखाको कुन ठाउँ?
मेलुङ गाउँपालिका,
मेलुङ,
हाम्रो मेलुङ 7 हो,
वडा नम्बर 7। अनि ठाउँको नाम चाहिँ शीतले, शीतली।
सित्तली, सित्तली
ए त्यो गाडीबाट जाँदा बाटोमै पर्छ है।
हो, तल सित्तली मेलुङ हो, सित्तली मोडे
ए तपाईँलाई कति याद छ यो पुस्ता, कति पुस्ता भयो लगभग यसरी चाहिँ यो भनौँ न
अम्बा ल्याएको
मैले त म त अहिले 58 वर्ष भएँ।
हिँड्नुभएको प्राय होइन?
म 9 वर्षपछि हिँडेको, यहीँ आएको म यता 9 वर्षपछि आएको, मैले खहरे थिएँ कि यता आउने चाहिँ म 11 वर्षदेखि हिँड्न थालेको।
9 वर्ष हुँदादेखिको। ए यता तपाईँको एरिया चाहिँ कुन कुन छ अहिले?
हाम्रो त अहिले त पहिला तल मूलकोट, गैरी पुछार, अनि तल खहरे, झाँझरी खहरे, अनि रातमा त काकाको पर्छ।
मुलकोट, गैरीपुछार, खरे, झाँगाझोली, रातमाटा छैन फेरि? रातमाटा काकाको भाग।
अनि हाम्रो यतापट्टि सिम्पानी, तामलिङ, गहटे खोला, कान्ले, यो शिवरानी, शिवरानी, माथि थुम्का, सिमले, मादटार, हेले खर्क, यो कोटगाउँ होइन काकरको पर्छ, काकर कोटगाउँ, भदौरे, यो पिपल डाँडा, पाखाटोल, तल फलामचौर, योमा चाहिँ कान्छा काकरको पर्छ।
ए ठकुरीहरूको सबै पर्यो। कोटगाउँ? कोटगाउँ होइन फेरि? ए ए
अनि यो रातमाटे, मैनापुर, कालीमाटी, मरौ डाँडा काकरको पर्छ। हाम्रो नेपाली डाँडा हाम्रै हो फेरि। अनि बोल्दे, यो बोल्देपट्टि यो सल्लिनी हाम्रो फेरि।
उनी पनि आउँदैन नानी।
अनि यो जयथुम्का, जुम्मी डाँडा आफ्नो आफ्नो भाग ठुलो भएको
ए अनि यो चाहिँ भाग चाहिँ लाउँदै जाने छोराहरू भयो भने अनि ल बाबु यति
अनि त्यो काकाकोमा तिमी फेरि आउँदैनौ,
लगाइदिनु भन्यो भने भ्याएन भने
खोइ र खोइ आएको उनीहरू भ्याएर मान्छे आउनु लाउने
चाहिँ जानु पर्यो।
जा भन्छ र। आउँदैन धेरै
काका त आफै आछन्, काका आउनुहुन्छ, जेठो बाबा आउनुहुन्न, जेठो बाबा यो जेठो बाबाको यो जेठो बाबा।
ए ए अनि जस्तै यो चाहिँ लाउने कहिले?
जेठो बाबुको हालखबर के छ नि?
चैत कार्तिक साउन हो र माघमा हो, चारपल्ट लाउने, तर लाउँदैन हामी दुईपल्ट मात्र।
चैत कार्तिक साउनमा। तपाईँहरूको थर चाहिँ के हुन्छ?
हजुर गोत्र हो, गोत्र शिव, हामी शिव गोत्र, काशीको गोत्र, कौशल गोत्र, गोत्र हुन्छ गोत्र 108 भैरवको
तपाईँहरूको थर चाहिँ के हो? गोत्र के? ए त्यस्तो हुन्छ? भन्नु चाहिँ अरूले जोगी भन्छ नि, जोगी त लेख्दैन नि होइन?
होइन, जोगी नै लेख्छौँ, योगी भनेर लेखिन्छ, योगी कोबर लेख्छन्, लेख्नु त होइन, जोगी पनि लेख्छ।
ए योगी। ए कुँवर पनि हुन्छ?
अब कुमार भन्ने जोगी नै हुन्छ नि, जोगी नै हो कि, तर
जोगी त कुमार त जोगी हो
कुँवर त म त बाहुन भनिरहेको त,
होइन,
होइन होइन जोगी हुन त हाम्रो पनि बाहुने हो नि,
जस्तै बलभद्र कुँवर, यो
बाहुन पनि हुन्छ कुमार।
हाम्रो पनि पुस्ता खै पहिला घिम्री बाहुने भन्छन्, खै के के भन्छन् अहिले हेर्दा नि पुस्ताले भन्छन्, हाम्रो चाहिँ अब कुमार लेखिन्छ होइन, तर अहिले योगी लेख्छन् कहिले कुनै कुनै, पहिला पहिलाको जोगी पनि लेखे फलाना,
घिमिरे बाहुन, ए कुँवर। अनि बिहेबारी यताउति गर्दा चाहिँ
अनि गोत्रबाट सुटाइदिइहाल्ने हजुर, गोत्र कौशल गोत्र
गोत्रबाट? ए भनेपछि 9 वर्षदेखि 58 वर्ष उमेर भयो, आफ्नो धर्म छोडिएन
हजुर। होइन अब चाहिँ हिँड्न सकेला छैन, घुँडा दुख्यो मलाई नि
हो र?
त्यसै तिमी 22 सालको
23 सालको
23 साल है।
हुनु त हो नि, अलिअलि अब हामीलाई थाहा हुँदा त ठुलै मान्छे देखिन्थ्यो। अब हामी त अब पहिला पहिला त फेरि राति राति बजाउँदा त भाग्थ्यो नि हामी त होइन, ओहो डराउँथ्यो हामी।
म आइकन भाइ डरा मोटो मोटो भएर बेला परेको नाङ्गै कुद्नुहुन्थ्यो।
ए 58 वर्ष भयो।
हामी त सानो, धेरै सानो थियो नि।
नानीहरूको भत्ता कति 60 वर्षदेखि दिन्छ?
हामीलाई कहाँ दिन्छ साथीहरू, हामी जनजातिहरूलाई चाहिँ दिन्छन्।
दिँदैन होला
अहिले जनजातिलाई पनि 65 कति भन्छ, हाम्रो त दलितलाई त 60 वर्ष दिइहाल्छ नि, दलितलाई 60 वर्ष दिन्छन्।
होइन, ऊ दलितहरूलाई होला अलि चाँडो दिने। दलितलाई, दलित वर्गमा पर्ने जतिलाई।
तपाईँहरू जनजाति पर्नुहुन्छ, हामी चाहिँ पर्दैन फेरि, हामी पर्दैनौँ जनजाति, हामी छेत्री अनुसार
ए जनजाति तपाईँहरू पर्नुहुन्न? पर्दैन। छेत्री बाहुन भयो?
हामी
जनै थियो उहिले अहिले त
अहिले जनै लाउने,
आमा,
जोगीको जनै हुँदैन थियो।
जनै लाएर जतापाती खानु ल अनि जनै लाने नि त।
मैले त जोगी भने के सोचेको भने हाम्रो यो जस्तो झाँगोझोले नि गिरी पुरी सन्यासी छ नि, हो यी सन्यासी चाहिँ जोगी भन्ने ठाने कि।
यिनीहरू चाहिँ कस्तो भने एक तारे बजाउने है, एक तारे बजाएर हिँड्छन् नि ती साधु सन्यासीहरू हुन्।
ए अँ, साधु सन्यासी जोगी नै भन्ने।
हुन त उनीहरूलाई पनि जोगिने भन्छ, उनीहरू पनि जोगिने हो है।
बाङ्गे
ए
हजुर, जम्मा हाम्रो गाउँमा पुरा छन् त बाङ्गेशालापट्टि छन्, तर
ए तपाईँहरूको आफन्त चाहिँ छ?
हाम्रो गाउँमा पनि छन् भनौँ। उनीहरू अहिले मान्छे चोरी चौरी बिहे गरे मागेर बिहे गर्दैन उनीहरूसित, चोरी चोरी मात्रै गर्थ्यो, अहिले त मागेर बिहे गर्न थालिहाल्यो।
ए ए
चोरी चौकारी गर्दा जोगीको चोरी हुन्छ सन्यासीहरूले।
अहिले त हजुर लान्छन् नि, लान्छ लगिहाल्छन् नि, त्यो कुनै बाधा पर्दैन। उनीहरू पनि जोगी, हामी जोगी, तर उनीहरू भनेको अलिक खै अब हाम्रो
ए ए अनि जस्तै तपाईँहरू राति राति एक्लै एक्लै हिँड्नुहुन्छ नि, अनि भूत लाग्दैन?
इकाइ साथी
साथी त भइहाल्यो, एउटा लट्ठी बोकेर
अनि साथी होइन बनाएको सिंह
अनि जोगी भने तपाईँहरू पनि टुपी कट्टो होइन?
बराँडको सिङ,
हामी होइन टुपी कट्टो भनेको त्यो साधु सन्यासीहरू चाहिँ हुन्छ।
होइन,
साधु सन्यासी।
सन्यासीहरू त टुपी कट होइन?
यिनीहरू पनि टुपी कट्टो होइन। यो साधु भनेको चाहिँ त्यो 10 घर भिक्षा माग्ने हुन्छन्, अनि त्यो पहलो फेला हुन्छ नि बोलाएर त्यो ती चाहिँ बन्नेका साधुहरू हुन्।
ए
साधु जोगी हाम्रै धारणा गरेर बन्नेका हुन्।
ए
तर हामी जोगीहरूको चाहिँ धर्म लिनलाई चाहिँ छेत्री बाहुन जुनैले पनि व्रतबन्ध गर्छ व्रतबन्ध गर्छ, हामीले व्रतबन्ध गर्नु पर्दैन।
ए अँ, पर्दैन। ए
हाम्रो धर्म उनीहरूले लिनलाई चाहिँ व्रतबन्ध भएर जोगी बन्नेका हुन्। एकछिनमा पनि जोगी बनिनै पर्छ। त्यो जोगी भएर व्रतबन्धबाट भागेर गएर मामाले फर्काउनु भने त्यो जोगी भएको पनि गर्छन्।
ए सधैँलाई जोगी।
उनीहरू जोगी हुनुहुन्छ त्यसरी हिँड्छन् है।
ए
त्यो मामाहरू अगाडि बाटोमा गएर बस्ने भाग
हजुर हजुर, त्यसरी मामाले गएर फर्काइदिन्छन्।
अनि त्यही त हामीलाई त अब तपाईँहरूको बुवा पनि हामीले त देखे हो होइन। अब पहिला बुढा बुढा बुवाहरू नि त आउनुहुन्थ्यो नि बिचरा, यहाँ
यिनको बुबा त कति 4 सालको कि 2 सालको भन्थ्यो?
2 सालको ऊ
यस्तो जाडो हुन्थ्यो है कार्तिकको बेला।
2 सालको कि 4 सालको हुन्थ्यो यहीँ आएर भने।
यी खरेकोले चाहिँ कान्छीले पाउँदैन नि सन्यासीहरूले चाहिँ। हाम्रो चाहिँ कान्छी कान्चुरा जोगी भन्छन् नि, कान्चुरा खाल भने हामी त्यो चाहिँ अलिकति अब
ए ए
हुन्छ नि कान्छीहरू सबै
सकली चाहिँ कान्छेरा जोगी भन्छन्, जति आयो जुन जोगी आयो कान्छिरे भन्छ नि, कान्छिरा जोगीहरू हुन्छ।
ए अनि यो जस्तै तपाईँको भन्नुहुन्छ राति बजाउने त्यो बराठ भन्छ नि, बराठ भन्ने चाहिँ के त नि?
पहिले पनि अहिले कान्छिरे सोची होइन। खै मृग जस्तै हुनुपर्छ काठमाडौँ चिडियाखाना हेर्न पनि तपाईँले
मैले त त्यस्तो त अब बराठै भन्ने त खोइ त्यति अब हुन त याद भएन होला, देख्नु त देखियो।
छ चिडियाखाना भेट्छ। जराएको सिंह होइन त,
जरायो त होइन, जराएको त्यस्तो हुँदैन, अलि
चिडियाखानामा हुँदो रहेछ यो बराठ भन्ने चाहिँ रातो रातो मृग जत्रै देखेँ मैले चाहिँ होइन।
मृग जस्तै जस्तै।
देख्छ देखाएको छ
सिङ जस्तो, सिङ चाहिँ लामा लामा होइन, यस्तै बटालेको।
अनि यो ल्याउनलाई जस्तै अब केही अब ऊ केही विधि विधान गरेर हो कि कसरी
त्यही चिडियाखाना मान्छेसँग सम्पर्क राख्ने हो।
हाम्रो त अब यो
ल्याउने? हुन त यो बुवाहरूकै पालादेखिको होला।
हजुर अहिले ल्याएको यो त अब जम्मू काश्मीरतिर चाहिँ हुन्थ्यो ज्यादा, त्यो आर्मीहरूले चाहिँ गोली ठोकेर मारेर त्यतिखेर अनि ल्याउनुहुन्थ्यो ल्याउनुहुन्थ्यो।
कहाँबाट कहाँबाट? अँ ए त्यसबाट सिङ निकालेर ल्या,
अहिले यो काठमाडौँ चिडियाखानामा चाहिँ हामीलाई दिँदैनन् कि। अब त्यो मरेको कसले दिन्थ्यो, दियो भने तिनीहरूलाई भनिन्छ, हामी खोइ कता कता निकाल्नु त निकाल्नु भन्छ, कसले दिन्छ?
अझ मरे पनि दिँदैन। अरू अरू पनि होला, अरूलाई नि
तपाईँले कतै देख्नु भएको छैन?
कहाँ के अरे हुनु।
हामीले के हो देख्नु,
ए अनि यो दिउँसो चाहिँ बजाउनु नहुने गुरु मन्त्र दिउँसो लगभग कहीँ जस्तो तसोमा ननिकाल्ने नदेखाउने, राति मात्र।
बजाउनु बजाउनु देखाउनु देखाउनु तपाईँलाई हामी भनेर झिकेर दियो भने कति ठाउँमा पुरा
ए राति चाहिँ मात्रै।
किन त्यो डाइनी डङ्किनीले दुःख दिन्छ भनेर
त्यसो केही सत हुन्छ कि के हो यसमा?
उनीहरूले उस्तोले यो यसको सब भनेको अब रातिले हिँड्छ, दिउँसो किन देखाउने भन्ने कुरो। राति बजाउँदाखेरि कत्रो आवाज आउँछ, दिउँसो बजाउँदा आवाज आउँछ, त्यसको आउँदैन नि, दिउँसोको आवाज हुँदैन।
ए ए त्यो त राति त उहाँ ऊ त्यो पल्लो गाउँ बजाउँदा नि यहीँ बजाए जस्तो सुनिरहेको थियो नि।
यहाँ बजाएको दिउँसो यो त्यो डाँगीतिर पनि सर्लङ्गै सुनिन्छ अरे क्या, हुन्छ राति
सुनिन्छ के यहाँ बजाउँदा सुनिँदो रहेछ एकदम
आउँछ नि ढुङ्गो चौकी
आउन पर्ने।
राम्रोसँग।
खोइ के गर्छ
दाप्चाकोले अहिले 22 वर्ष 23 वर्ष छोडेको, मैले 6 वर्ष घुमेको अहिले। मलाई
ए
हिरालालले तपाईँलाई तिमी जान्छौ?
बोलाएर लगाएको, मलाई बोलाएर लगाएको
हिरालालले बोलाएर लग्यो।
ए
हेर त धनबहादुरहरूले त्यो पूर्णिमाहरूले लगाएर मलाई लगाएको, लगाएपछि त्यो पिपलबाट कान्छा छैनन्, त्यो कान्छाहरूतिर बस्थेँ म।
ए अँ
अनि त्यो लखनपुरतिर जम्मै घुमाउनु हो उहाँले मलाई। अहिले 6 वर्ष भयो मैले त्यतापट्टि घुमेको।
ए
दाप्चाकोले छोडिदिनु भएको छ, उनीहरूले आएर घुम्नु म जान्न पनि, म अब त्यति म पनि केही हिँड्न सक्नु सक्दैन नि, को जाने
भ्याउनु नि पऱ्यो फेरि एक महिनाभरि चाहिँ हिँड्नु पऱ्यो होइन।
हिँड्न
कार्तिक महिना लागेपछि पुरै एक महिना साउन
साउनमा कहिले हिँड्दै हिँड्दैन, अब त्यो बर्खा कोही हिँड्ने, माघमा पनि कोही बेला उता मान्छे हिँड्छन्, यता आउँदैन।
साउन बर्खा बेला हिँड्ने कुरो भएन। अनि माघमा माघमा होइन, चैतमा हो।
यता आउनु भएन। माघमा र चैतमा हो, माघमा पनि जान्छ नि। माघमा यो स्वस्थानीको व्रत लिएका हुन्छन् सबले, दान पुण्य गर्न खोजेका हुन्छ है।
ए माघमा पनि हुन्छ। ए हो, त्यतिखेर चाहिँ खोजीमा काठमाडौँमा त गाह्रो हुँदैन त्यति भनौँ, भेटिन्छ।
माघ महिना भयो, माघ र चैत कार्तिक साउन यति चाहिँ घुम्नै पर्ने रहेछ।
ए
तर हामी चाहिँ दुईपल्टभन्दा घुम्दैनौँ हजुर।
ए नानीहरूको चाहिँ त्यसो भएदेखि उ गर्नलाई पर्दैन, बाहुन बोलाउनु पर्दैन व्रतबन्ध नगर्दा।
होइन, वर्तमान गर्दा बाहुन बनाउनु पर्छ, गर्छन् गर्नु चाहिँ है, तर केटाहरूलाई पक्का त बनाउँछन्, तर हाम्रो चाहिँ त्यो नगरी हुन्छ कि, गर्नु पर्दो रहेछ कि नगर्नु।
ए
गर्नु त हामी अनि बिहे गर्नुभन्दा अगाडि अघिल्लो दिन व्रत पनि गरेको हुन्छ, बिहेको अगाडि दिन गरेको हुन्छ, अलि बेसी गरेर हिँड्नु पर्दैन त गर्नु पर्दैन।
हो, त्योभन्दा अगाडि
तपाईँको नाम चाहिँ के अरे? मैले अस्ति त यादै गरिनँ उहाँ रातमाटी भेट्दा।
नारायण योगी,
नारायण, नारायण जोगी। लु लु आमा, हामीले त दानपान गरिसक्यौँ त नि।
नारायण योगी हुन्छ।
ए दान दक्षिणा सबै गरिदिइसक्यौँ, यस्तै भयो।
कतिजना बिदारी भयो? एकजना बिदारी हुनु हुँदैन भति।
म त अब तपाईँ आउनु बेलामा चाहिँ खाइपिई तपाईँको बाली अलिक निवेदन पनि भइहाल्यो।
अब
अब चाहिँ उहाँ चाहिँ गफ र पैसा चाहिँ भयो हजुर, दान चाहिँ भयो।
ए भनेपछि
शीतली
शीतली चाहिँ दोलखाको।
शीतली कि मिल्ती खोलाभन्दा उतापट्टि हो।
ए मिल्दी भन्दा उता तरेपछि रोड।
हो, मिल्ती खोलाभन्दा अलिकति पर्छ।
मोहन भन्छ नि एउटा सशस्त्र म 12मा घर त्यहीँ
सशस्त्रमा सशस्त्रको मौनको जो योगी कि ए मौन योगी भन्ने छन्, लालबहादुर योगी भन्ने छन्, कोही ससुरा छन्, कोही फौजीमा कोही सुविधा बेला पेन्सन पकाएर आइसके है।
जोगी योगी जोगी
हाम्रो सानो केटाहरूले कोहीले अब हाम्रो मामा छोराहरू जम्मैले पेन्सन पकाइसके, अब आफूले जागिर खानु पाइएन, अब के गर्नु।
भने तपाईँ अब बुवा बाजेको पेसालाई छोड्नु भएन नि त।
तिमीले चाहिँ किन नखा?
हजुर हजुर, आफू चाहिँ अब
तिमी पेसा नछोडेर नजा।
जे भए नि आफ्नो धर्म कर्म हो, त्यो पेसा नछोड्ने।
तिमी एक फेर ढुङ्गे चौर यतातिर उ गर्दाखेरि कति 40,000 जति लान्छौ,
त्यो त हजुर एक महिना घुम्दा 1-1.5 लाख रुपियाँ हुन्छ,
एक महिनाको लगभग कति जति यसो दान दक्षिणा?
1-1.5 लाख हुन्छ अरे।
1-1.5 लाख हुन्छ
देख्यो,
1-1.5 लाख हुन्छ एक महिनाको,
हजुर, हुन्छ। त्यो कोही घरमा 1000 दिएको हुन्छ, कोही हजार हजार दिएको हुन्छ, कोही घरमा 500 दिएको हुन्छ, कोही 200-300 त जुनै घरमा दिएको हुन्छ, त्यो भगवान्को कुरो हुन्छ।
इच्छा अनुसार। ए
1.5 लाखै हुन्छ।
त्यति हुन्छ।
समय अनुसार होइन।
हिँड्न चाहिँ भत्तुकै हुन्छ, तर त्यति चाहिँ हुन्छ।
अब राति दुःख नि दुःख, चिप्लेर लड्यो, चिप्लेर लडियो भने गइयो।
यसपालि चाहिँ कार्तिकमा डुल्लै बाहिरी अब 9 दिन घरमै बसिहाल्यो।
तर यहाँबाट तपाईँले बाटो त देख्नुभयो नि, मैले यताबाट भन्दै थिएँ जानु त भएछ, अनि एकछिन पछि त सेतै घरमा बजे जस्तो ला, अनि ए ठिकै रहेछ पुग्नु भएछ भन्ने।
बस्न चाहिँ कहाँ बस्यो नि?
सेते घर तपाईँहरूको घरहरू बजाएको तल त अहिले तल्लो पनि छ, माथिल्लो पनि छ।
तल ए
म तल तपाईँ बस्नुपर्छ क्या, बस्नु गरिन्छ ल।
बदल पनि भयो नि।
ए ल हस्, खुसी लाग्यो है।
त्यसो भए चाहिँ
अझ त्यहाँभन्दा तल खेता गोर्खा झन् नजिक हुन्थ्यो।
खेतमा पनि बजाइदिनु,
बस्न पायो है।
ए बस्नु भएको हुन्छ
ल
आउनु ल।
खिच्नु नै पर्यो। लक्ष्मीले बास गर्नु नारायण भल मनकी भला सिद्धिन तिर्कष्ट ब्रह्मरारी त्रिबन्धकारी भन शशि वर्ष शनि राहु केतु कष्ट सङ्कट गर शान्ति नौग्रह शान्तन।
हो त्यहाँ तल राखिदिनु
एकछिन नखिच्नु त पैसा हालेर खिच्नु
हो।
के त थोरै भन त्यसो गरे।
मलाई पैसा होइन, त्यो होइन, यस्तो राम्रो खिच्नु न, खिच्दाखेरि के राम्रो खिच्नु न, खिच्दाखेरि के इज्जत त रहन। त्यही जर घरमा यसरी मिल्दो रहेछ भने त्यो गर्नु के पैसा चाहिँ त्यस्तो छ। भाइलाई भेटेको सधैँभरि
हो
आलु लाउनलाई बोला आइजन छोरा भन भनेको औँला घाउ भएर जागिर छोडेर आएको के
भाइलाई भेट्दैन त म ठिक हो नि। धन्यवाद हजुर। हजुर हजुर, घाउ भएर केही हुँदैन, अफिस हुँदैन भयो।
यहाँनिर
विषय भयो।
ल हजुरलाई ब्रह्मरारी त्रिबन्धकारी भन शशि शनि राहु केतु कष्ट सङ्कट गर शान्ति नौग्रह शान्त रोग व्याधिहरू लक्ष्मीले बास गरौँ नारायण दाइन। यो माथिल्लोहरूले लिएर बत्ती चाहिँ राख्नु हजुर। ल हजुर, मैले